ओके, र युनिट 13.6 को यो लुनाटिक 13.6 लिटरेचर पार्टको 13.6 युनिटको च्याप्टर रहेको छ लुनाटिक। लुनाटिकको मतलब के हुन्छ सबभन्दा पहिला त्यो कुरा बुझ्नु पर्यो, because whenever we are going to study about any subject, any topic or any lesson, you must have to know about the topic. First of all, सबभन्दा पहिला चाहिँ टपिक के हो, टपिकको बारेमा बुझ्नु पर्यो। So lunatic means what? Lunatic means madness. Mad, it means पागल। लुनेटिकको मतलब के हुन्छ? पागल। पागल किन यो पोएम उहाँले लेखेका हुन् र यो पोएम कसले लेखेको हो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले। र उनले यो पोएम किन लेखेका हुन् यसको बारेमा अलिकति सर्टमा लक्ष्मीप्रसाद देवकोटाको बारेमा भन्छु। हुन त लक्ष्मीप्रसाद देवकोटाको बारेमा नजान्ने नसुन्ने भनेको सायद धेरै कम होला। सानो बच्चादेखि नै धेरैजनाले पढ्नुभएको छ र सानो बच्चादेखि अहिले पनि पढ्दै आएका छन् लक्ष्मीप्रसाद देवकोटाको बारेमा, जसलाई हामी महाकविको रूपमा पनि चिन्ने गर्छौँ। Laxmi Prasad Devkota is one of the great legendary of our Nepal who wrote many of the modern literary poem and traditional poem of his age. उनले धेरै मोडर्न र ट्रेडिसनल पोएटहरू पनि लेखेका छन्, जसले गर्दा चाहिँ उनलाई महाकवि पनि भनिएको छ। र उनको बारेमा कुरा गर्दाखेरि उनी पुवर फ्यामिलीमा जन्मेका थिए र लक्ष्मी पूजाको दिन उनको जन्म भएको कारणले गर्दा नै उनको नाम लक्ष्मीप्रसाद देवकोटा भएको थियो। उनको जन्म कहिले भएको थियो भने 1909मा भएको थियो अनि देहान्त चाहिँ कहिले भएको थियो? 1959मा भएको थियो। उनी नेपालको एउटा महाकविको रूपमा चिनिन्छ, किनभने उनी धेरै नै कविताहरू, धेरै नै नोभेलहरू, धेरै नै स्टोरीहरू लेखेका छन्। र उनी च्यान स्मोकर पनि उनलाई भन्ने गरिन्थ्यो, किनभने उनले सिगरेट सकाइकन नै कतिवटा पोएमहरू लेख्ने गर्थे। सुरुमा चाहिँ उनको बारेमा कुरा गर्दाखेरि उनी खासै त्यति पढाइमा चाहिँ ध्यान दिँदैन थिए, पढाइमा त्यति मतलब अब्बल थिएन, राम्रो थिएन। तर दाइ चाहिँ एउटा राम्रो इङ्ग्लिसको प्रोफेसर लेक्चरर भएको कारणले गर्दा आमा चाहिँ उनलाई गाली गरिन्, दाइ यस्तो रहेछ तर तिमी यस्तो रहेछौ भनेर गाली गर्दाखेरि उनी चाहिँ पछि चाहिँ आफ्नो व्यवहारमा सुधार गरे र पढे, स्टडी गरे, एकदम कडा मेहनत गरे, जसले गर्दा भोलिको दिनमा उनी एउटा राम्रो प्रोफेसरको रूपमा पनि बन्न पुगे, राम्रो एउटा ठुलो प्रोफेसर पनि बन्न पुगेका थिए। अनि उनसँग ट्युसन पढ्नको लागि पनि स्टुडेन्टको लामो क्युहरू पनि हुने गर्थ्यो। हुन त त्यति बढी चाहिँ टिचिङमा उनले ध्यान दिएनन् र उनी धेरै कविताहरू, स्टोरीहरू, एसेहरू चाहिँ लेखेका छन्, जसमध्ये लुनाटिक पनि एउटा रहेको छ। अब यो लुनाटिक भने किन उनले लेखेका हुन्? किनभने उनलाई यो उपाधि नै दिएको थियो, मान्छेले उसको यो नामै दिएको थियो लुनाटिक। किन लुनाटिक? लुनाटिक मैले जस्ट नै भर्खरै भनेको लुनाटिक भनेको पागल, पागल मान्छेले उसले भन्न थाल्यो। हो, लक्ष्मीप्रसाद देवकोटालाई मान्छेले पागल भन्न थाल्यो। र हाम्रो नेपालको पनि कुरा गर्दाखेरि कुनै पनि जति पनि अहिलेसम्मको लगभग म्याक्सिममको हेर्नुहुन्छ, जो चाहिँ बाँचेको छ जबसम्म मान्छे बाँचेको हुन्छ नि तबसम्म त्यसको कुनै प्रशंसा हुँदैन, मान्छेले हेला गर्ने गर्छ। तर मान्छे मर्छ, बित्छ, त्यो बेला चाहिँ उसको कन्ट्रिब्युसनको बारेमा मान्छेले सम्झना गर्छ, ए त्यो मान्छे कस्तो छ भनेर। अनि मरेपछि मात्र उसले उपाधिहरू दिने गरेको छ, त्यस्तो पनि हेरिएको छ। त्यसैमध्ये लक्ष्मीप्रसाद देवकोटा पनि एक हुन्, जसले चाहिँ आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ अरूलाई सहायता गर्नमा बितेको छ। र त्यही मान्छे जो मान्छे पोइट बन्छ या साइन्टिस्ट बन्छ, त्यो साँच्चीकैमा भन्ने हो भने पागल नै हुन्छ। जो पागल बनेको छ त्यो मान्छे एउटा साहित्यकार बन्न सक्छ या साइन्टिस्ट बन्न सक्छ, जो पागल छैन भने त्यो बन्न सक्दैन। किन? Because their thinkings are always different than the other. तिनीहरूको विचार चाहिँ अरूभन्दा फरक हुन्छ। हामी चाहिँ नर्मल जे सोच्छौँ नि त्योभन्दा चाहिँ भिन्नै सोचको उनीहरू हुन्छन्, त्यही भएर उनीहरूलाई चाहिँ पागल भनेको हुन्छन् मान्छेहरूले। र लक्ष्मीप्रसाद देवकोटालाई पनि मान्छेले पागल भन्थ्यो। किन भन्थ्यो भने उनी सधैँ गरिबहरूको लागि चाहिँ मरिमेट्थे। अब उहाँको बारेमा यो पनि सुनाएको छ कि जब उनी अफिसमा काम गर्थे, अफिसमा काम गर्दाखेरि त्यहाँबाट जब उनले स्यालेरी पाउँथ्यो, त्यो स्यालेरी अफिसबाट जब उठाउँथे घरसम्म पुग्दा पुग्दै के हुन्थ्यो, त्यो स्यालेरी पुरा सिद्धिन्थ्यो। किन सिद्धिन्थ्यो भने जहाँ बाटोमा जुन पनि गरिब भेट्यो त्यो गरिबलाई चाहिँ पैसा दिइदिने, लगेर होटलमा खुवाइदिने। इभेन त्यति मात्र होइन कि उनले लगाएका आफ्नो कोट समेत निकालेर दिइदिने त्यस्तो स्वभावका उनी थिए। त्यही कारणले गर्दा चाहिँ मान्छेले उनले पागल भन्न थाले। त्यही मान्छेको यो मान्छेले दिएको यो नाम लुनेटिक हो उनलाई। अनि त्यो कुरालाई लिएर उनले यो सधैँ मतलब थाहा छ, कुनै पनि वर्डलाई चाहिँ बार बार कसैले अर्डर गर्छ भने, मतलब बोल्छ भने दिमागमा गुन्जिन्छ। कसैले बार बार एउटै शब्द कसैले केही कुरा भन्छ भने त्यसलाई जिस्काए जस्तो लाग्छ अनि गुन्जिन्छ, दिमागमा सधैँ गुन्जिरहन्छ। त्यही दिमागमा यो पागल भन्ने कुरा चाहिँ उसको दिमागमा सधैँ गुन्जिरह्यो। अनि जसले गर्दा चाहिँ उहाँ चाहिँ पागल भन्ने एउटा कविता नै लेखे है। उनको विभिन्न कृति थियो, जसमध्ये मुना मदन पनि एउटा धेरै नै उनले पहिला पनि भनेका छन्, मेरो सबै कृति जलाए पनि, सबै किताब जलाए पनि मुना मदन नजलाउनु भनेर त्यो पनि भनेका छन्। र त्यो मुना मदनको बारेमा पनि मैले अस्ति बताइ नै दिएको, एउटा सानो कथा मैले बताएकै छु। त्यसैमध्ये उनको विभिन्न कथा कृतिमध्ये, विभिन्न पोएममध्ये यो लुनाटिक पनि एउटा रहेको छ, जसमा चाहिँ उनले मान्छेले उनलाई कसरी तिरस्कार गरेका छन्, किन त्यस्तो भनेका छन्, त्यो कुरालाई देखाउन खोजेको छ। अब पोएममा चाहिँ के भनेको छ, त्यो पोएमको स्टेन्जालाई म फर्स्ट स्टेन्जालाई पढ्छु। यसमा के भनेको छ, "O ass friend, I am crazy, that's just the way I am." हो साथी, म पागलै छु, जे तपाईँ सोच्नुहुन्छ म त्यही छु। त्यो कुरालाई यो समाजले जे कुरा भनेको छ, त्यो कुरालाई लक्ष्मीप्रसाद देवकोटाले चाहिँ के गरेका छन्, स्वीकारेका छन्। तपाईँहरू मलाई पागल भन्नुहुन्छ, हो म पागल हुँ। Because why is lunatic, why is mad, किन उनी पागल हुनुहुन्छ? किनभने उहाँले के सोच्नु, पोइट भनेको मैले अघि नै भनेको, पोइट यस्तो व्यक्ति हुन् जसले हामीभन्दा भिन्न सोच्ने गर्छन्। हामी यो बोर्डलाई चाहिँ बोर्ड मान्ने गर्छौँ, तर यो बोर्ड भनेको उसको लागि बोर्ड मात्र होइन, धेरै कुरा हुन्छ, धेरै कुरा बनाउन सक्छन्। ढुङ्गामा चाहिँ हामी ढुङ्गा मात्र भन्न सक्छौँ, तर ढुङ्गामा चाहिँ हार्टबिट चलेको, धड्कन चलेको कुराहरू सुनिन्छ, त्यो पोइटहरूले सुन्छन्, ढुङ्गासँग कुरा गर्छन्। त्यस्तो क्वालिटी चाहिँ पोइटहरूमा हुने गर्छ। त्यो हामीभन्दा भिन्नै फरक, भिन्नै किसिमका हुन्छन्। र स्टेन्जा सेकेन्डमा के भनेको छ, I see sound, I see sound, I hear sights, I taste smells. म साउन्ड हेर्छु, जबकि हामीहरू साउन्ड सुन्छौँ, तर उहाँ चाहिँ के गर्नु, साउन्ड हेर्नुहुन्छ। एन्ड I hear sights, र म साइट्स दृश्यहरू हुन्छ नि, त्यो म सुन्छु है। I taste smells, म स्मेललाई टेस्ट गर्छु। स्मेल जुन हामीले सुगन्धहरू हुन्छ नि, सुगन्ध चाहिँ दुर्गन्ध जुन भन्छौँ, त्यो स्मेल गर्छौँ नि, स्मेलबाट हामी सुगन्ध के भन्छ अरे, स्मेल गर्ने गर्छौँ, तर उनले के गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ त्यसलाई। यो भिन्नता उनमा रहेको छ। I touch not heaven but things from the underworld, things people do not believe exist, whose shapes have no weight, no color, no form, no smell, no sound. Stone I see as flowers, lying water smoothed by the water's edge, rocks of the tender forms in the moonlight. Here, what the poet is saying, poetले के भनिराख्नु भएको छ, म त्यो हिभेनमा रहेको वस्तु या अपराधी वर्गले युज गर्ने त्यो सम्पूर्ण वस्तुहरू म के गर्ने गर्छु भने टच गर्ने गर्छु। म त्यो वस्तुहरू जुन एक्जिस्ट नै गर्दैन, संसारमा छैन, जसको कुनै अस्तित्व नै छैन, त्यसलाई पनि म फिल गर्ने गर्छु, त्यसलाई म टच गर्ने गर्छु है। त्यति मात्र होइन, whose shapes have no weight, त्यस्तो सेप्स, त्यस्तो आकार जसको कुनै वेट नै हुँदैन, त्यो नो कलर जसको कुनै रङ नै हुँदैन, जसको कुनै आकार नै बनावट नै हुँदैन, जसको कुनै सुगन्ध नै हुँदैन, दुर्गन्ध नै हुँदैन, जसको कुनै आवाज नै हुँदैन, त्यो कुरालाई पनि म के गर्ने गर्छु भने टच गर्ने गर्छु। र त्यति मात्र होइन, उनले के भन्छ, stone I see as a flower. त्यो स्टोन ढुङ्गा जुन हामी भन्ने गर्छौँ, त्यो ढुङ्गा तपाईँहरू हेरेपछि ढुङ्गा भन्नुहुन्छ, त्यसलाई ढुङ्गा एज अ ढुङ्गा मतलब एज अ रक चाहे एज अ स्टोन तपाईँले त्यसलाई फिल गर्नुहुन्छ, तर उसले के भन्छ कि त्यो ढुङ्गा होइन, उसको लागि त्यो फ्लावर, फ्लावर फुल हो, जसमा चाहिँ उनले पनि, उसले मात्र होइन कि वर्ड्सवर्थले, विलियम वर्ड्सवर्थ पनि पोइट जुन हुन्, उनले पनि के भन्छन् भने त्यो ढुङ्गामा चाहिँ के हुन्छ, धड्कन हुन्छ। ढुङ्गामा जसरी हाम्रो धड्कन हुन्छ त्यस्तै उनीहरूको पनि धड्कन हुन्छ। त्यो कुरा चाहिँ उनले महसुस गरेका छन्। त्यसमा पनि के हुन्छ, कोमलपना हुन्छ त्यो ढुङ्गाको, त्यो कुरा भन्न खोजेका छन्। When the heavenly sorceress Sorceress smiles at me, putting out leaves, softening, glistering, bristling. They rise up like mute maniacs, like flowers, a kind of moonburst flowers भनेर भनेका छन्। उनले के भन्छन् भने when the heavenly sorceress smile at me, heavenly sorceress, heavenly sorceress smiles at me. Heavenly sorceress को मतलब के हो भन्दाखेरि यसको मतलब हुन्छ जादुगर्नी, सोर्सरेस। तर यहाँ पोएममा यसले के युज गर्न खोजेको हो भने हेभेनली सोर्सरेस भनेको heavenly beauty, heavenly beauty, nature's beauty, प्रकृतिको जुन सुन्दरता छ त्यो सुन्दरतालाई देखाउन यसमा खोजेको छ। That when the heavenly sorceress smiles at me, त्यो प्रकृतिको सुन्दरता जुन छ, त्यो ग्लिटरिङ जुन छ, चमक जुन छ, प्रकृतिको चमक जुन छ, त्यो लिफ पातहरू जुन छन् र त्यो मुनलाइट जुन छ, मुन बर्ड्स जुन छ, फ्लावरहरू जुन छ, उनीहरू मलाई हेरेर के गरिरहेछन् भने हाँसिरहेछन्, उनीहरू मलाई हेरेर चाहिँ मुस्कुराइरहेका छन्, त्यो कुरा भन्न खोजेका छन् उनी। In a language friend, I talk to them, wait, they talk to me. In a language friend that can't be written or printed or spoken, can't be understood, can't be heard. साथी, म त्यही ल्याङ्ग्वेजमा उनीहरूसँग कुरा गर्छु जुन ल्याङ्ग्वेजमा उनीहरू मसँग कुरा गर्छन्। प्रकृतिले मसँग जस्तो कुरा गर्छन् त्यही भाषामा म पनि कुरा गर्छु। प्रकृतिले भनेको कुरा तपाईँ इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ भने गाई भैँसीले जुन भाषामा कुरा गर्छन् त्यो भाषा तपाईँ बुझ्न सक्नुहुँदैन, तपाईँले जुन भाषामा कुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ उनीहरू बुझ्न सक्दैन। तर गाई भैँसीले गाई भैँसीको कुरा बुझ्छ, गाई भैँसी मतलब एउटा गाई भैँसीले अर्को गाई भैँसीको कुरा बुझ्छ भने त्यसको कुरा त्यस्तै बुझ्छ। हामी मानवले एक अर्काको कुरा बुझ्छौँ होइन, त्यस्तै। तर त्यस्तै त्यही ल्याङ्ग्वेजमा पोइट पनि के भनिरहेको छ, यो प्रकृतिका जति पनि वस्तुहरू छन्, जे पनि छन्, त्यो प्रकृतिका एलिमेन्ट्सहरू जुन बर्ड्सहरू छन्, पात पतिङ्गरहरू छन्, वनस्पतिहरू छन्, ट्रिजहरू छन् या अरू सुन्दर वस्तुहरू जुन छन्, त्यो त्यससँग चाहिँ म कुरा गर्छु र उनीहरू मसँग कुरा गर्छन्। उनीहरू जुन ल्याङ्ग्वेजमा कुरा गर्छन् म पनि त्यही ल्याङ्ग्वेजमा कुरा गर्ने गर्छु है। त्यस्तो ल्याङ्ग्वेज जुन ल्याङ्ग्वेजलाई चाहिँ लेख्न सकिँदैन, प्रिन्ट गर्न सकिँदैन है, बोल्न सकिँदैन है, र तपाईँहरू बुझ्न पनि सक्नु हुँदैन, सुन्न पनि सक्नु हुँदैन। त्यही कुरा यहाँ भनेको छ, इन ल्याङ्ग्वेज फ्रेन्ड, त्यस्तो भाषा that can't be written, जुन चाहिँ लेखिएको छैन, लेख्न सकिँदैन, प्रिन्टेड, त्यसलाई प्रिन्ट गर्न सकिँदैन, अर स्पोकन, त्यसलाई बोल्न पनि सकिँदैन। हामी मानवबाट त्यो कुराहरूको भाषा बोल्न सकिँदैन नि होइन। कान्ट बी अन्डरस्टुड, र त्यसलाई बुझ्न पनि सक्दैन, तिनीहरूले बोलेको कुराहरू हामी बुझ्न सक्दैनौँ। कान्ट बी हर्ड, त्यसलाई हामी सुन्न पनि सक्दैनौँ है। Their language comes ripples to the moonlight, Ganga's banks ripple by ripple, oh yes friend I am crazy, that's just the way I am. कि पोइटले भन्छ यो रिपल्स टु the moonlight भनेको मतलब के हो? जस्ट गङ्गा's ब्याङ्क्स, रिपल्स भनेको के हो थाहा छ? रिपल्स भनेको यो तरङ्ग हो, तरङ्ग जुन नदीमा तरङ्ग उत्पन्न हुन्छ नि त्यो तरङ्ग हो, र त्यही तरङ्ग जस्तै चाहिँ त्यो गइरहन्छ है। र मान्छेले मलाई के भन्छ? पागल भन्छ, र हो म पागलै हुँ भनेर पोइटले भन्छन्। In the third stanza, what he is saying, you are exactly exact with the words. Your neat equation are right forever and ever, but in my arithmetic, take one from one and there is still one left. के भन्छ? हो, तपाईँले एक्ज्याक्टली तपाईँ एकदम ठिक हुनुहुन्छ, तपाईँले जे कुरा भन्नुहुन्छ त्यो ठिक हुनुहुन्छ, एकदम सही कुरा भन्नुहुन्छ, तर तपाईँको यो समीकरणमा तपाईँ सधैँ ठिक नै हुनुहुन्छ, तर मेरो गणितीयमा चाहिँ यस्तो कुरा छैन है, मेरो गणितीयमा यस्तो कुरा छैन, जे कुरा तपाईँ सोचिराख्नुहुन्छ जस्तो तपाईँ हुनुहुन्छ त्यस्तो म छैन भनेर पोइटले भन्छ। You get along with five senses, I with the six, you have a brain friend, I have a heart. के भन्छ? तपाईँसँग फाइभ सेन्सेस छ, हो हामी ह्युमन बिङलाई कति छ? 5 सेन्सेस छ। 5वटा ज्ञान इन्द्रियहरू छैन हामीसँग, हामीले पहिला पनि पढेको छौँ होइन? यी 5वटा ज्ञान इन्द्रिय छ, तर मसँग त 6वटा ज्ञान इन्द्रिय छ। तपाईँसँग 5वटा ज्ञान इन्द्रिय छ, तर मसँग 6वटा ज्ञान इन्द्रिय छ। एउटा के हो भन्दाखेरि you have a brain, तपाईँको ब्रेन छ भने मेरो हार्ट छ, मेरो मुटु छ। त्यही भएर मसँग 6वटा ज्ञान इन्द्रिय छ। A rose is just a rose to you, to me it's a Helen and Padmini. You are forceful prose, a liquid verse. के भन्छ भने तपाईँको लागि त्यो रोज जुन छ नि गुलाब, गुलाब मात्र हो। तपाईँ त्यो गुलाब मात्र हेर्नुहुन्छ, गुलाबको सुगन्ध लिनुहुन्छ, तपाईँले यति मात्र थाहा छ त्यो गुलाब के छ, रातो छ। तर मेरो लागि त्यो गुलाब होइन, मेरो लागि त्यो हेलेन र पद्मिनी हो। That is from the mystic मिथोलोजीबाट आएको मिथोलोजीको कुरा पनि गरेका छन् है, दन्तकथाको त्यो स्वर्गको परी त्यसको पनि कुरा गरेका छन्। त्यो भनेको गुलाब होइन, सिम्पल गुलाब होइन, त्यो सुन्दरताको परी हो, एकदम राम्रो एन्जल हो। त्यो कुरा उनले भन्न खोजेका छन्। You are forceful prose, तपाईँ एउटा व्याख्या हुनुहुन्छ। प्रोज भनेको गद्य भनिन्छ है, भर्स भनेको पद भनिन्छ। यानि तपाईँ फोर्सफुल प्रोज हो, तपाईँले वर्णन गरेको, तर म एउटा भर्स हो, रिदमको साथ। पोएम हुन्छ नि, पोएममा रिदम हुन्छ है, मिठोपना हुन्छ। तर यो प्रोज के हुन्छ, यसै जुन छ नि, यसै हामी डिस्क्राइब गर्छौँ, प्रोज हो। यसै अलि पढ्दा पनि हेर्नुहुन्छ अलिकति खरो किसिमको हुन्छ होइन, तर पोएम पढ्नुहोस् अलिकति त्यसमा रस हुन्छ होइन, पोएम पढ्दाखेरि रस हुन्छ, त्यो पोएम पढ्न मजा आउँछ होइन, त्यो कुरा छु भनेर पोइटले भन्दैछन्। When you freeze, I melt. When I freeze, when you freeze, I melt. When you are clear, I get muddled. And that it works the other around. Your world is solid, mine is vapor. Your coarse mind subtle, you think a stone reality. के भन्छ? When you freeze, तपाईँ जुन बेला जमिनुहुन्छ, ठोस बन्नुहुन्छ, त्यो बेला म के गर्छु भने मेल्ट हुन्छु, म पग्लिन्छु। You are clear, I muddle. तपाईँ एकदम क्लियर हुनुहुन्छ आफ्नो विचारमा हरेक कुरामा, तर म के छु, म प्रयत्न मात्र गरेको छु त्यसको लागि। And that it works on the other round, the world is a solid. यो संसारमा के छ भने एउटा परिपक्व छ, एउटा ठोसमा छ, तर म भनेको त ठोस छैन, म त भेपर जस्तो, त्यो भेपर हुन्छ नि, बाफ जस्तो निस्केको हुन्छ, त्यस्तै त्यो चारैतिर छरेको हुन्छ, त्यस्तै म पनि छरेको छु। संसारले मलाई जे भनेको छ म त्यो कुरालाई एक्सेप्ट गर्छु, समाजले जे भनेको छ त्यो कुरा म एक्सेप्ट गर्छु भन्ने कुरा उनले भन्दैछन्। Yours coarse, mine subtle, you think a stone reality, harsh and real is easy to grasp. I try to catch dream, the way it wraps round the rounded truth of cold, sweet water, the way dream lean. I lean the sharpness of the thorn, you gold and diamonds. You think hills are mute, I call them eloquent. Oh, as friend, I am free in my appreciation. That's just the way I am. Here, poet is saying that he is trying to grasp. उनले लिन चाहेका छन्, बुझ्न चाहेका छन्, जस्तो तपाईँ भन्नुभएको छ त्यस्ता चाहेका छन्, तर त्यस्तो हुन सकेको छैन। त्यति मात्र होइन, उनले के भनेका छन् भने उनी here the people are harsh, harsh भनेको कठोर छन्, but real is it is too easy, easy to grasp, तर बुझ्न चाहिँ भएको छैन। म चाहिँ I want to catch the dream and I want to show the beauty, I want to show the coldness, sweetness of that of the grapes. जुन चाहिँ ग्राप्स हुन्छ, अङ्गुर हुन्छ, त्यो अङ्गुर राउन्ड अङ्गुरको बिचमा चाहिँ के हुन्छ, कोल्ड स्विट वाटर हुन्छ, त्यसको जस्तै छु भनेर उनले भन्न खोजेका छन्। र तपाईँ के भन्नुहुन्छ भने म पागल हुँ, हो म पागल नै हुँ भनेर उनले थर्ड स्टेन्जामा पनि भन्न खोज्नु भएको छ। In the fourth stanza, what he is saying, in the cold of the month of the winter I sat, warming to the first white heat of the star. The world called me a fly when they saw me staring blankly for 7 days after I came back from the burning Ghats. They said I was a poet. उनले के भन्छन् भने In the cold of the months of the winter, त्यो चिसोको महिनाको चिसो दिनमा म कहाँ बसेको थिएँ भन्दाखेरि त्यो सागर के भन्छ अरे पहाडको त्यो चुचुरोमा म बसेको थिएँ। र जब म त्यहाँबाट फर्केर आएँ, 7 दिन मैले त्यहाँबाट फर्केर आएँ, मान्छे मलाई के भन्छन् भने तपाईँ त पोइट हुनुहुन्छ भनेर मलाई भन्छन्। When I saw the first marks of the snow of the time in a beautiful woman's hair, I swept for 3 days. When the Buddha touched my soul, they said it was an attack. Here it was covered with the snow. माथिबाट कभर गरिएको छ केबाट? त्यो बरफबाट, स्नोबाट। र जब म त्यहाँबाट आएँ, बुद्धले जब मेरो हार्टलाई टच गर्छन् त उनीहरू मान्छेले मलाई के भन्छन् भने तिमीमाथि त अट्याकै गरेको छ भनेर यो कुरा भन्छन्। They called me lunatic because I danced when I heard the first spring cuckoo. उसले के भन्छ, मलाई मान्छेले लुनेटिक भन्छन्, मलाई मान्छेले के भन्छन्, पागल भन्छन्। किन? किनभने म डान्स गरेँ। किन डान्स गरेँ भने I heard the spring cuckoo song. Spring महिनाको, स्प्रिङ सिजनको, स्प्रिङ सिजनमा जब कुकु गीत गाउँछ, कुकु भनेको त चरा होइन, कुकु भनेको चरा जुन छ जब गीत गाउँछ त्यो बेला म डान्स गरेँ र त्यो डान्स मैले गरेको कारणले मान्छेले मलाई के भन्छ, पागल भन्छ। One day quiet night, breathless at the top of the Mount Everest, filled with the leap of the emotion, put this clock to die for all that line in the stocks. One day I was sitting on the summit, the wise man sent me up to Rachi. म जब सागरमाथाको त्यो चुचुरोमा बसेँ है, र प्रकृतिसँग जब मनोरञ्जन गरिरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ, प्रकृतिसँग बसेका थिएँ, त्यो बेला मान्छेले मलाई एउटा के भन्यो, त्यो पुरा सागरमाथालाई के थियो भने त्यो हिउँले चाहिँ ढाकेको थियो। र जब म त्यो सागरमाथाको चुचुरोमा बसेको थिएँ त्यो बेला चाहिँ मान्छेले मलाई के भन्यो, तिमी त पागल छौ, तिमीलाई यहाँ बस्ने अधिकार छैन, तिमी राँची जाऊ भनेर मलाई कहाँ लग्यो, राँची लग्यो। राँची त थाहा छ होला, पागल उसलाई त्यहाँ भर्ना गरिन्छ होइन, पागलहरू राखिन्छ इन्डियाको राँची। अनि त्यो राँची गयो। I resigning that same day, I myself could die stretched out of the bed. म त्यही दिन त्यो बेला रिजाइन गरेर त्यहाँबाट म सोचेँ कि मरिहाल्छु भनेर, तर एउटा साथीले, a friend came along my, एउटा साथी आयो, म नजिकै आयो, म मेरो छेउ आयो, and pinched me hard and said, hey man, your flesh is not dead yet. एउटा साथी जब म मर्न प्रयास गरेँ, मर्न सोचेँ, मर्न गएँ, त्यो बेला चाहिँ एउटा साथी मेरो छेउ आयो अनि के गर्यो भने मेरो स्किन जुन छ नि स्किनमा चाहिँ पिन्च गर्यो, चिउटी भन्छ नि हाम्रो भोजपुरीमा चिउटी काट्यो, अनि चिउटी त्यस्तै काट्यो, पिन्च गर्यो भने मान्छे तिम्रो त स्किन मरेकै छैन, त्यो मरेकै छैन तिमी भने त्यो कुरा मलाई भनिरहेछ। And said, hey man, your flesh is not dead yet, for your first things went on. I am crazy friend, that's just the way I am. अनि मैले के भन्छु, म साथी, म त पागल छु, हो म पागलै हुँ भनेर म स्वीकार गरेँ। I called the Nawab's wine blood, the king of pauper's robe, saw the river as a watery snake. ले के भन्छन्, I called the Nawab's wine blood. नवाबहरू, नवाब भनेको ठुलो व्यक्तिलाई यहाँ रिप्रेजेन्ट गर्न खोजेको छ, जुन चाहिँ वाइनहरू खाने गर्छन्, रक्सीहरू खाने, तिनीहरू वाइन खाने, वाइन मात्र होइन, उनी त गरिबको ब्लड नै चुस्ने गर्छ नि। जो धनी बडा छ ऊ गरिबमाथि शासन गरेर तिनीहरूको रगत चुसेर पैसा कमाएकोबाट उनीहरू वाइन खाने गर्छन्। The king pauper's robe. अनि उनले के भन्छन्, तर मैले के भने एउटा कम्बल जस्तो ओढे जस्तै म त के छु भने कङ्गाल छु, अनि कङ्गालको एउटा भेष मैले मेरो छ, म कङ्गाल जस्तै छु किनकि मसँग केही छैन। Saw the rivers as a water, र उसले रिभरलाई के को रूपमा चाहिँ त्यो स्नेकको रूपमा चाहिँ लिने गरेको छ। जस्तै स्नेक यस्तो यस्तो हुन्छ त्यस्तै रिभर पनि यसरी बगेको हुन्छ होइन। I attacked Alexander with insult and denounced him and all the great souls. The lowly I have raised on the beach of the praise to the seventh heaven. Your learned book and successful, your big bomb, I have got a needle of hope. You quaint eyed logic, friend, you are in me is brilliant. I find a sadist.
ले के भन्दैछ कि I attack Alexander, म एलेक्जेन्डरलाई निन्दा गर्न खोजेँ, म उसमाथि के गरेँ भने एट्याक गरेर उसको निन्दा गर्न खोजेँ। एन्ड उसले के भन्छ, lovely have raised on the breeze of the praise to seventh heavens your learned book. तपाईँले त्यो बुक पढ्नुभएको छ, तपाईँले त्यहाँ सफलता प्राप्त गर्नुभएको छ, तपाईँको ठुलो काम रहेको छ, तपाईँको ठुलो कुरा रहेको छ, हरेक कुरा तपाईँ ठुलो हुनुहुन्छ है। But I have got a little hope, तर मसँग सानो मात्र आशा रहेको छ है, मेरो सानो मात्र आशा रहेको छ, म अलिकति मात्र हेर्दैछु। यो के भन्दैछ भने स्क्वेन्ट आइज भनेर भनिरहेको छ। स्क्वेन्ट आई मतलब थोरै म हेर्ने गर्छु। स्क्वेन्ट आई भनेको मतलब के हुन्छ भने जब जोडले घाम लागेको हुन्छ त्यो बेला हाम्रो पुरा आँखा खुल्दैन नि, हाम्रो आँखा आधी खुल्छ होइन, अलिअलि अलिअलि हेर्छु। जब जोडले घाम लागेको हुन्छ, अहिले पनि सूर्यको प्रकाशमा हेर्नु तपाईँको आँखा पुरा खुल्दैन, अलिअलि खुल्छ। र त्यस्तोलाई चाहिँ के भनेको स्क्वेन्ट आई भन्छ। अनि त्यस्तोबाट म हेर्छु र म सानो लिटिल होप भनिरहेछ, लिटिल होप भनेको सानो म आशा राख्ने गर्छु भनेर भन्दैछन्। Find your enemy is the brilliant, I find the saddest, your flesh the fifth of my declines, when your souls, your hearts are mixed up, friends, your whole world is a here to me. Oh, as friend, I am moonstruck through the world is motion picture, I am a music. के भन्दैछ हो साथी, मुनस्ट्रक भनिरहेको छ। मुनस्ट्रक भनेको क्रेजी, मुनस्ट्रक भन्दैछ है। मुनस्ट्रक भनेको पनि क्रेजी हो, क्रेजी भनेको पागल होइन। The whole world is here to me, र पुरा संसारको मलाई के भन्दैछ आज पागल भन्दैछ। तपाईँहरूको world is a motion picture, यो वर्ल्ड चाहिँ मोसन पिक्चर छ, यसमा चाल छ, तर यसमा भनेको मेरोमा चाहिँ कुनै चालै छैन होइन, म मोसनै छु। I am its music, र त्यो मोसन जुन छ नि त्यो मोसनको म म्युजिकमा मात्र रहेको छु। I am just way, म जस्तो छु त्यस्तै म स्वीकार छु। I see the worm as the people's guide, I see the worm as the people's guide, the shells as the ink bearer of lies, and the leaf as a butterfly. I see the soft thorn birds of the success and progress and the backsliding. I am a square, oh as friend, I am just a crazy friend, I am crazy भनेर भन्दैछन्। के भन्दछन्? सेल्स गर्छन् उनी आफ्नो मान्छेको जुन भनाइ छ त्यो भनाइले चाहिँ उनी के गर्छन् भने आफ्नो कडा वर्डबाट चाहिँ एट्याक गर्न खोजेका छन्। त्यही भएर एसएल भनेका छन्। यहाँ एसएल भनेका छन्। एसएल भनेको कडा वर्डबाट प्रतिकार गर्नु त्यसको। र उनले के भन्छन् भने उनले मान्छेको विचारलाई एउटा त्यो किरा जस्तै मानेका छन् र उसको leaf is as a butterfly र लिफलाई बटरफ्लाई जस्तो उनले कम्पेयर गरेका छन्। There is the third words of the success, सफलताको के हुन्छ, काँडो हुन्छ, काँडा हुन्छन्। प्रोग्रेस ब्ल्याक स्लाइड ब्याक स्लाइडिङ्स र प्रोग्रेस भनेको चलि नै रहेको हुन्छ जब मान्छे मेहनत गरि नै रहेको छ। सो I am square है, oh as friend I am crazy, हो साथी म पागल छु र म पागल नै रहनेछु भनेर उनले भनेका छन्। Look at the withered tongues of the shameless leaders, the dance of the words at breaking the backbones on the people's right. When the sparrow heated, the newsprint spreads its black lies in a web of falsehood. The challenge reason, the hero in myself, cheeks turned red, friend, red as a molten coal. के भन्छ भने look at the withered tongues of the shameless leaders. Withered भनेको के भने त्यो withered भनेको त्यो सुकेको त्यो जिब्रो जुन चाहिँ सेमलेस, त्यसको लाजै पचाउन सकेको हुँदैन त्यस्ता नेताहरूको त्यो सुकेको जिब्रो। The dance the horse, अनि उनले के भन्छन् भने उनीहरू सधैँ मतलब उनी प्रतिकार गरेका छन् त्यो लिडरहरूको जसले चाहिँ यसमा शासन गरेका छन्, अरूमाथि निरुत्साहित शासन गरेका छन् त्यो प्रति। The breaking of the backbones on the people's right, when the sparrow heeded, newsprint spread its black lies, the web of falsehood. र चारैतिर के हुन्छ, असत्य कुराको प्रचार नै मात्र गरेका छन्। To challenge reason, the hero in myself, the cheeks of turned red friends, red as a molten coal. जसरी मोल्टेन कोल हुन्छ, कोल भनेको थाहा छ, कोल भनेको कोइला, अनि कोइला पग्लेको हुन्छ, कोइला जब पग्लिन्छ कस्तो रातो रातो हेर्छन्, त्यस्तै रातो पारा कोइला जब चलाउनुहुन्छ भने त्यो रातो हुन्छ नि, त्यस्तै रातो जब मलाई रिस उठ्छ त्यो बेला म रातो रातो जस्तो हुन्छु है, र त्यसको प्रतिकार गर्छु भनेर भन्दैछन्। When simple people drink dark poison with their ears, thinking it's nectar, and right before my eyes, friend, in the every hair of my body stands up stiff as the George sharpened hair, every hair on me maddened. Jab simple मान्छेले त्यो के गर्छ भने drink dark poisons with their ear, यानि कसैले केही कुरा भनेको छ भने त्यो कुरालाई जब सुन्छन् त्यो पोइजन जस्तो हुन्छ। ड्रिङ्क डार्क पोइजन, यानि drink dark poison with the ear भनिरहेको छ भने त्यो कानबाट सुन्नु भनेको, त्यो कुरालाई कानबाट सुन्नु भनेको त्यो पोइजन जस्तो, जो नराम्रो कुरा जुन कानमा भनेको छ पोइजन जस्तै हो, एउटा मतलब विष जस्तै हो भन्न खोजेका छन्। Every hair on the maidens, when I see the tiger daring to the eat dear friend, oh big fish the little, and then into my rotten bones there comes the terrible strength of the soul of the Dadichi. I am trying to speak, friend, the light the storm day pressing down from the heaven with the lightning, when the man regards man as a not man, friend. यहाँ त्यस्तो छ कि ठुलोले बडालाई खान मात्र प्रयास गरेको हुन्छ, जो धनी छ त्यो गरिबलाई शोषण मात्र गर्न प्रयास गरेको हुन्छ। त्यो कुरा मैले हेरेको छु है। जहिले पनि जहाँ पनि हेऱ्यो भने शोषण मात्र भएको हुन्छ र जसरी बाघले चाहिँ आफूभन्दा सानो जीवजन्तुलाई खाने गरेको हुन्छन्, ठुलो माछाले साना माछालाई खाएको हुन्छन्, हेपेको हुन्छन्, त्यो कुरा यहाँ भएको छ है। त्यही भएर उनले के भनेका छन्, stormy day pressing down from the heaven with the lightning, O man regards the man not man. मान्छेले मान्छेलाई नै मान्छे बुझेको छैन। यदि मान्छेले मान्छेलाई मान्छे बुझेको भए आज त्यस्तो अवस्था हुँदैन थियो। Then my teeth grind together, all 32 top and bottom jaws like the teeth of Bhimsen, and then red with the rage my eyeballs roll round and round with the one sweep. र मेरो आँखा जुन छ नि राउन्ड गोल हुन्छ, त्यो घुमिरहेको हुन्छ र यो प्रकृति, यो कुराहरू, यो प्रकृतिहरू चाहिँ हेरिरहेको हुन्छ। Like a lashing flame taking in his inhuman human world. यो मानवता अमानव प्रवृत्तिहरू, प्रकृतिहरू जुन हेराइएको छ, मानव भएर चाहिँ मानवको चाहिँ तिरस्कार गरिएको छ, त्यसलाई शोषण गरिएको छ, त्यो कुरा मेरो आँखाले त्यो हेरेको छ र त्यसको म प्रतिकार गर्न चाहन्छु। My organs leap out to their frames uproars है, my organs leap out of their frames uproars, my breathing becomes a storm, my face deserted, my brain on fire, friend, with fire like those that burns beneath the sea. Beneath the sea, like the fire that devours the forest, friends, friends, as one who would swallow the wide world raw. उसले के भन्छ, my organ leaps out, मेरो अर्गन जुन छ नि के गर्छ भने हङ्गामा गर्छ। अपरोड्स भनिरहेको छ, अपरोड्स भनेको हङ्गामा गर्ने, अपरोड्स भने हङ्गामा। मेरो अर्गन्सले यानि म आफ्नोतिरबाट के गर्छु भने त्यसको प्रतिकार गर्छु। My breath becomes storm, र मेरो श्वास चाहिँ जसरी त्यो आँधी आउँछ त्यो आँधी जस्तो चाहिँ आउने गर्छ, मतलब आँधीले आउने गर्छ, आँधी आए जस्तो लाग्छ मेरो श्वासमा, यानि चाँडो चाँडो श्वास लिने गर्छु। र my brain on a fire friend, र मेरो ब्रेनमा चाहिँ के भन्छ आगो जस्तो डढेलो लाग्छ नि, यो जङ्गलमा ठुलो डढेलो जस्तो लाग्छ, त्यस्तो डढेलो नै लाग्ने जस्तो हुन्छ है। त्यो कुरा जसले त्यो डढेलो जसले चाहिँ त्यो पुरा वनलाई नै सखा पार्ने गर्छ, त्यस्तो डढेलो चाहिँ मेरो मनमा लागेको हुन्छ र म यसको विरुद्धमा प्रतिकार गर्ने गर्छु भनेर भन्छन्। O yes my friend, the beauty chakra I am, the destroyer of the ugly, both tender and cruel, the bird that steals at the immense fire, child the tempest spears on the insane volcano, the terror incarnate. O as friend, my brains whirling, whirling, that's just the way I am. उसले भन्छ हो साथी, म पागलै हुँ, किनभने मसँग सुन्दर चक्र छ। चक्र थाहा छँदैछ, कृष्णले चक्र हुन्छ, त्यो चक्रमा चाहिँ कति शक्ति हुन्छ, त्यस्तै मसँग छ र म डिस्ट्रोयर हुन्छु, अग्ली नराम्रो कुरा जुन छ त्यसलाई म डिस्ट्रोय गर्छु, त्यो चक्रबाट म डिस्ट्रोय गर्छु र त्यो नराम्रो कुरालाई म हटाउने गर्छु। त्यो भल्कालो आए जस्तो नष्ट जसरी गर्छ त्यस्तै म के गर्छु भने नष्ट गर्ने गर्छु र टेरर हटाउने गर्छु र नयाँ कुराको इन्कार्नेसन, नयाँ कुराहरू पैदा गर्छु, नयाँ सिर्जना गर्ने गर्छु भनेर भन्छन्। चक्र जस्तै घुमिन्छ त्यस्तै विल्डिङ गर्छु। विल्डिङ भनेको चक्रधार, त्यस्तो त्यो चक्र चलाएर चाहिँ त्यो नराम्रो पक्षहरू हुन्छन्, त्यो विकृतिहरू हुन्छन्, त्यसलाई हटाउने गर्छु र मलाई जुन पागल भन्नुभएछ, हो म पागलै रहेको छु भनेर लक्ष्मीप्रसाद देवकोटाले यो पोएममा बताउन खोजेका छन्। र यही कुरा चाहिँ यो तपाईँको लुनाटिक पोएममा देखाउन खोजिएको छ।